हेलो हेलो साथीहरू, गुड मर्निङ है। आज चाहिँ बिहानै उठेर हामी बिहानै जाँदैछौँ यसो जङ्गलतिर चारो अथवा घाँसहरू केही खोज काम गर्नलाई। अनि हजुरहरू चाहिँ आरामै हुनुहुन्छ होला है सबैजना। गाउँघरतिर यस्तै हुन्छ नि त, डोको बोक्यो, बिहान बिहानै उठ्यो हिँड्यो, यस्तै छ। अनि हामी चाहिँ छोरासँगै साथी मेरो जङ्गलमा काम गर्न जानुलाई त्यता होइन हौ भाइ। अनि म चाहिँ यता जाँदैछु। बाटो यस्तो छ हाम्रोतिर पुरै खराब छ बाटो चाहिँ छ, तर गाडी हिँड्दैन यो। अन्त चाहिँ अनि यहाँनिर हामीले चारो खोज्दै घाँस अनि रक्सी पार्ने लडुवा भन्छौँ क्या, यस्तो लडुवा खोज्नु गएको अहिले हामी चाहिँ पछाडि पछाडि आउँदै हुनुहुन्छ होला बुढा पनि। अनि म चाहिँ बाबुसँग हिँड्दै गरेको, फेरि ऊ त अर्को बाटो गयो। साह्रो पनि परिरहेको छ हौ हिँड्नु, कति साह्रो पर्छ पर्छ। हाम्रोतिर यस्तो छ बाटोहरू पनि पुरै खराब छ, पहिरो गएर बिजोग छ। भर्खर भर्खर कोसिस गर्दैछु है साथीहरू भिडियो बनाउनुलाई। अनि हजुरहरू सबैजनाले हेरिदिनुहोस् है। डोको बोकिरहेको छु मैले चाहिँ। पारिपट्टि ताप्लेजुङ। हाम्रो गाउँघरको भ्यू चाहिँ यस्तो छ है साथीहरू। आज चाहिँ अलिअलि खिच्दैछु हल्का। दामी देखिरहेछ। ओ त्यहाँ माथि पुगेछ। छोरा चाहिँ अर्कै बाटो गएर यहाँ पुगिसक्यो। लडुवा भनेको के हो भनेर भरे चाहिँ हजुरहरूलाई म देखाउँछु है साथीहरू। तपाईँहरूले चिन्नु भएको छैन होला, कतिपयले चिन्नु पनि भएको छ होला, तर कतिपयले त चिन्नु भएको छैन होला नि त। त्यही भएर देखाउँछु म। यस्तो छ बाटो, पहिरो गएर बिजोक रमाइलो छ। यत्रो यत्रो हेर्नु न, ढाङ परेको छ बाटोतिर। यता आउनुहुन्छ भने त तल बाटो जाँदै हुन्छ यस्तो तल बुढा चाहिँ फाल्टै फाल्टै आफ्नो आफ्नो हिँडेछ बाटो। यस्तो दामी देखेको क्या भ्यू चाहिँ, बड मन पऱ्यो मलाई। भनेर हेर्नु न कस्तो छ भने नि पहिरो गएर सबै बाटोहरू यस्तो भएको छ। उस्तैबाट छोरा जाँदैछ, छोरा अघि अघि म पछि पछि जाँदैछु है। जति माथि आयो त्यति राम्रो देखिँदै जाँदैछ। कति क्लियर ठाउँ देखिरहेछ क्या आज। कति दिन थुप्रो दिन पछाडि आज खोलिएको हो नि त यो, मतलब घाम लागेको। अनि कस्तो दामी देखेको आज चाहिँ। बाटोहरू पनि यस्तो छ, मुढाहरू के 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 जङ्गल घारीतिर जाँदा यस्तै हो। जङ्गल घारी त होइन यो बाटो हो, तर पनि पहिरोले गर्दा जङ्गल घारी जस्तै भएको छ क्या। यस्तो छ है साथीहरू हाम्रो गाउँघरको बाटो अनि गाउँघर यस्तो छ। कस्तो दामी देखेको सिन चाहिँ क्या। यो कुहिरो लागेर कति राम्रो देखिरहेछ। यो माथि डाँडा देखेको चाहिँ सिदिङबा हो, सिदिङबा मन्दिर। यो माथि डाँडा देखिरहेछ नि, यो डाँडा ठ्याक्कै टुप्पो डाँडामा हो। अहिले कुहिरो पनि लागिरहेछ। अनि यता पनि हाम्रो गाउँघरको भ्यू यस्तो छ साथीहरू। यो माथि देखिरहेछ नि, यतातिर चाहिँ चिया भन्ज्याङ साइड हो क्या यो। यिनीहरू चाहिँ हजुरहरूलाई सायद थाहा पनि छ होला। हामी जानुपर्ने चाहिँ यो डाँडा यो बिचको जङ्गलको डाँडो छ नि, यो जङ्गल डाँडादेखि उता पल्लोपट्टि हो, टाढो छ क्या घरदेखि निकै पर। यो गाउँघरदेखि चाहिँ त्यहाँदेखि यता वल्लोपट्टि खोल्छ, त्यहाँ हाम्रो जग्गा छ, त्यहाँनिर यसो लडुवाहरू हुन्छ नि त रक्सी पार्नको लागि। त्यही भएर हामी चाहिँ यसो जाँदैछौँ खोज्न। आउँदै हुनुहुन्छ राजा चाहिँ, हल्लिँदै हल्लिँदै भर्खरै।
यता यता कता गएको?
आज खोज्न जाँदैछौँ लडुवा भरेर तपाईँहरूलाई देखाउँछु। अनि तिनजना छोरा बुढा अनि यता खोज्न लडुवा। यता पनि बाटो चाहिँ छ, तर सबै जङ्गल घारी भइसक्यो। हेर्नु न, फेरि यो पहिला बाटो चाहिँ खनेको यसो गोलिया लानु आउनलाई, पहिरोले गर्दा सबै बन्द भयो, बाटो सानो भइरहेको छ अहिले पहिरो भएर। यस्तो भएको छ बाटो यस्तो छ हाम्रोतिर चाहिँ जङ्गलघारी जाने। कति क्लियर देखेको क्या आज चाहिँ खोलेर पुरै। बाबु छोरा त सिकारी जतिखेर पनि चरा कहाँ छ के छ भनेर हेर्दै हिँड्नुहुन्छ। अझै नहान्नु न त्यस्तो चराहरूलाई भन्छु, सुन्नुहुन्न क्या। यस्तो छ सबै पहिरो भएर। अनि म चाहिँ त्यति राम्रो बोल्नु पनि मिलिरहेको छैन क्या, मुखमा घाउ भएर कस्तो अप्ठ्यारो अप्ठ्यारो भइरहेको छ बोल्नलाई पनि। मेरो चाहिँ मुखमा हुन्छ नि त्यो ओठमा क्या पुरै घाउ भएर ठोकिएर ठोकिएर दुखेर बिजोग हुन्छ, यस्तो भइरहेछ। हेर्नु न हाम्रोतिर पहिरो गएकोले गर्दा जङ्गलघारी सबै यस्तो छ, पहिरो गएर बाटो यस्तो छ। हामी हिँड्ने पहिरो कति साह्रो गएको छ यता आउँदा जङ्गलघारी। हामी चाहिँ जाँदैछ, अझै टाइम लाग्छ पुग्नुलाई त्यहाँबाट चाहिँ। सधैँ उकालो पनि हुन्छ, तर मान्छेले खोजिसक्यो, तर एउटा एउटा मात्रै छ त्यो माथिल्लो चाहिँ काठ कुहिएर बिजोग बर्खा मान्छे लागेर बोक्नु नभ्याएर सबैको यस्तो छ। अलैँची बारी यो चाहिँ। छोराले बाबालाई बोक्नु नाटक भनेर दिइसक्यो। जङ्गलघारी घरदेखि अलिक माथि आएपछि पुरै हाम्रो गाउँघरतिर यस्तो जङ्गलै जङ्गल छ। यहाँ तल त अलैँची बारी पनि हो, तर अलैँची चाहिँ अहिले खासै छैन क्या, रोग लागेर। रोप्नेले रोप्दै हुनुहुन्छ, नरोप्नेले रोप्नु भएको छैन। हाम्रो चाहिँ तर अलिक छ, कुनै दिन यसो गएको बेलामा भिडियो चाहिँ बनाउँछु म भनेर सोच्दैछु है साथीहरू। कस्तो साह्रो गर्मी भइरहेछ भने हिँड्नु पनि साह्रो परिरहेछ। अनि म चाहिँ खासै उकालो ओह्रालो कहिले कहिले काम परेर मात्रै हिँड्छु, त्यही भएर अनि साह्रो परिरहेछ आज चाहिँ हिँड्नु। सधैँ पनि साह्रो परिरहेको हुन्छ हिँड्नु चाहिँ, अहिले पनि साह्रो परिरहेछ पुरै। निकै टाढो हो नि त घरदेखि। यहाँनिर हेर्दै बाबु छोरा चाहिँ सिकारी हो क्या, सिकारको लागि चरा हेर्दै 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 हिँड्नुहुन्छ। म पछि पछि, उहाँ चाहिँ अघि अघि। उहाँ चाहिँ हामी आइपुग्यौँ यहाँनिर। यसो लडुवा खोज्नुलाई साह्रै घाँस के के भन्छ आफ्नो छ। म अगाडि हिँडेको त बाटै पो देखिनँ हौ राम्रो। अब यो माकुरी कस्तो अप्ठ्यारो छ, झुस लागेछ। लडुवाको झ्याङ यस्तो लडुवा भनेको यसको चाहिँ रक्सी पार्नुहुन्छ, महँगो छ यसको रक्सी चाहिँ। यो पारीभरि टन्नै छ यो लडुवा भनेको चाहिँ। अहिले निकालेर दाना पनि देखाउँछु हजुरहरूलाई। यो त टाढो चाहिँ टाढो, टाढो त टाढो कि, तर पापा कसरी झर्नुभयो हौ? बाटो त अप्ठ्यारो पो रहेछ त नि यहाँ त। भरे जाँदा चाहिँ कसरी जानु? हँ? त्यो पार चाहिँ हाम्रो सिँचाइको अलैँची बारीलाई अलैँचीलाई पानी हाल्नलाई हिजो पकायो। अब म त कमजोरी भयो बाटो पनि। हिँड भाइ अगाडि तिमी। गमौट छेडेको छैन भाइ? गमौट छेडेको छैन भनेको हौ। अनि दुलो परेछ भने त पानी पस्छ नि त। परि जस्तोमा सोह्र लगेको छ अलैँचीहरू चाहिँ। हामी चाहिँ जुक्का हिँड्ने निस्किने बाटो हेर्नु साथीहरू, जुक्का हिँड्दैछ लमक लमक। लडुवा चाहिँ यो झ्याङ कस्तो तिन खालको देखिरहेछ नि, तिन पाते खालको हो त्यो। अब खोज्छौँ है हामी चाहिँ, हामीहरू खोज्छौँ लडुवा। यहाँ लडुवा खोज्न आएको मान्छे कतिको लडुवा खोज्दो रहेछ है आज छोराले, हेरौँ है त। भाइ यो जुकाइ मारा मारा। त्यो चाहिँ लडुवा अघि तपाईँहरूलाई देखाएको भने चाहिँ यस्तो हुन्छ, यत्रो तर यत्रो यत्रो छ क्या, सबै खेलेर फेरि सालै दिएछ। पहिला त कति ठुल्ठुलो हुन्थ्यो, तर आँखामा पस्यो भने चाहिँ फेरि लास्टै पोल्छ यसले, यसरी पोलाउनु पर्छ। टाइम लाग्छ, आँखामा पस्यो भने चाहिँ लास्टै पोल्छ फेरि यसले। भाइले त खेलेको छैन होइन?
हँ?
फर्स्ट टाइम हो नि यो लडुवा खेलेको।
के? अनि
मसिनो छ हौ तर। ठुल्ठुलो हुन्थ्यो पहिला, यस्तो ठुल्ठुलो हुनुपर्ने, योभन्दा ठुल्ठुलो हुन्थ्यो पहिला। देख्यो भाइ?
अँ।
त्यो भरे धोएर सबै मजाले खिरिक्क जान्छ। हामी जाँड पकाउनुपर्छ।
अलि।
धोयो मम्मी, के भइगयो नि यहाँ? आँखामा पस्यो भने त लास्टै पोल्छ यसरी। खेत पनि कोट्याउनुपर्छ, कोटिनु मान्दैन त बेला बेला त। यसो टोक्यो भने लाग्छ फेरि भाइ।
आमामा, कति ठुल्ठुलो हौ।
हजुर त ठुल्ठुलो हुन्छ।
हजुर, अनि अस्ति बाबाले ठुल्ठुलो मक्थ्यो त मम्मी। पापाले त अस्ति ठुल्ठुलो मक्थ्यो त।
ठुल्ठुलो पनि हुन्छ नि।
ऊ चाहिँ छिप्पेको छ होला है, कत्रो कत्रो गाँडो छ।
छिप्पेको हुन्छ नि त्यस्तो चाहिँ। थाकिरहेको जुत्ता पस्यो क्या भुँडी हुँदो पनि मेरो त। चिक गरेको भाँची जान्छ हौ, के भएको यस्तो? के फेदमा पसिगयो चढ्छु। इस, यहाँनिर छ क्या फेद। यसरी कोट्याउनु पर्छ है। जुका पस्यो नि। जुका पो छ। भुँडी हुँदो।
मम्मी कहाँनिर पो कोर्ता त के हो?
यस्तो छ यहाँनिर। यसो खोजेर भेलाएर जम्मा बनाउनु पर्छ साथीहरू। यत्रो यत्रो हुनुपर्ने। हेर्नुहोस्, यति चाहिँ बनिसक्यो, यति चाहिँ भयो। यहाँ खोज्दैछु छोराले चाहिँ मासुदेखि झारिदिएर म चाहिँ केलाउने टिप्ने सबै गर्ने क्या। यहाँ पनि छ। यस्तो हुन्छ लटक चाहिँ यसरी फालिदिनुपर्छ लास्टमा चाहिँ। जङ्गल गाडी छ पुरै। खै बुढा चाहिँ कता जानुभयो? एउटा डोको लिएर हिँड्नु भएको, आमा छोरा चाहिँ यता छन् दुईजना। खोज्दैछ छोराले पनि त्यहाँ फाँड्दै। बुढाले चाहिँ ऊ त्यहाँ पारी खोज्दै हुनुहुन्छ। एक्लै।
देख्नु त नि।
जुकाले खाएर कति साह्रो।
के हो?
त्यो पनि हुन्छ जरा फालेर। भाइले पनि काट्दैछ। दुईजना आमा छोरा पारी हेर्दै हुनुहुन्छ। हजुर, टिका लगाइसक्यो यहाँनिर। त्यतिकै जुकाले खाएर बसेको छ। माथिदेखि फालेर निकालेको। केलाउनु जुका निकालेको। बाहिर पुगेर हामी चाहिँ जाँदैछौँ है घर चाहिँ साथीहरू। छोराले बोकेर चाहिँ एक डोको गरौँ पो हुन्छ त। पर जाँदै हुन्छ बुढो चाहिँ, म चाहिँ यहाँ पछि पछि। साह्रो परिरहेको छ छोरालाई लिएर बोक्नु चाहिँ गरौँ छ नि त। यो माथि डाँडादेखि लिएर आएको हामीले। अनि खोज्दा खोज्दै भोक पनि लागिसकेको छ। 7 बजी आएको मान्छे 11 बजिसक्यो नि त, त्यही भएर। साह्रो पऱ्यो भाइ। अरे मान। साह्रो पऱ्यो अनि बोल्दै छैन। म चाहिँ घर जाँदैछु मैले बाहिर पुगेर। भाइले चाहिँ काठ बोकिरहेछ। अनि यहाँनिर चाहिँ अहिले चाहिँ हाम्रो अलैँची बारी यस्तो छ है साथीहरू, यतिको छ। अलैँची पनि ठिकै फलेको छ, झ्याङ भए अनुसार पोहोरभन्दा चाहिँ अलिक राम्रै छ।
अनि म चाहिँ यहाँ आएर कोदोको बिउ गोड्दैछु। भर्खरै कोदोको बिउ गोड्दैछु धमाधम। त्यति साह्रो झारो चाहिँ छैन, तर अलिक बाक्लो बाक्लो गोड्नुपर्ने छ। एकै हातले मात्रै गोड्दाखेरि अप्ठ्यारो हुन्छ है हुन चाहिँ। त्यतिकै भिडियो बनाउँदैछु नि त, बिउ गोड्नलाई अलिक असहज चाहिँ हुन्छ एकै हातले। यस्तो छ गाउँघरको कामहरू। बिउहरू पनि पुरै ढिलो राखेकोले गर्दा भर्खरै गोड्ने बेला भइरहेछ। अब चाहिँ धमाधम गोड्ने बेला भइरहेछ क्या कोदोको बिउ पनि। अनि त्यस पछाडि कोदो रोप्नुपर्छ। यो गोडेको 15 दिनमा त तर भइहाल्छ है साथीहरू, रोप्ने बेला चाहिँ राम्रै छ कोदोको बिउ त। सामान हो नि त कोदो बिउ गर्नुपर्ने। यो माथिल्लो ओरा पनि छ। म चाहिँ यहाँनिर बसिरहेको छु, सबै गोड्दैछु बिउ पनि। यसो काम गर्दै भिडियो बनाऊँ भनेर भर्खर भर्खर म चाहिँ फर्स्ट फर्स्ट मात्रै यसो भिडियो बनाउँदैछु है साथीहरू। अब कस्तो के हुन्छ हुन्छ भिडियो त थाहा हुँदैन मलाई, अलिक आउँदैन पनि होला सायद भिडियो कहीँ कतै बनाउन, तै पनि ट्राई गर्दैछु। यो चाहिँ पाकिसक्यो, पाकेर यसरी काट्नुपर्छ। अघि बिहानको लडुवा थियो नि, त्यो चाहिँ यसरी चारपाटे भएर काट्नुपर्छ। चिलाउँछ पनि अलिअलि। यसरी नि पाकेको यो चाहिँ पाकेको छ। यो चाहिँ अघि नै पाकेको चिलिसक्यो, चाहिँ भर्खर निकाल्दै बाफ उडिरहेछ। यो चाहिँ रक्सी पार्नलाई